चाहिँ हामी यहाँ मुग्लिनमा चटपट खानको लागि भनेर आएको, तिनजना दाजुभाइ मिलेर आज बिदा थियो, चटपट खान आएको थियो। ऊ त्यहाँ पारीबाट एउटा सिङ्गल घर देखायो भएर हामी यताबाट आयौँ। त्यहाँबाट अस्थायी प्रहरी बिट रहेछ, त्यहाँ सोधेको बाइक पनि जान्छ भन्नु, बाइक चाहिँ बाटो अप्ठ्यारो भएर हामी हिँडेर आयो। त्यहाँ घरमा जानु पऱ्यो, के कस्तो रहेछ त्यो घर, कसरी बस्नुहुन्छ हेरेर मन लागेर हामी खास आएको चटपट खानको लागि हो। त्यहाँ गएर पानी सानी पनि खाएर आउनु पऱ्यो, त्यही भएर ल क्यामराम्यान अगाडि फोकस। बाटो त्यस्तो छ है, फेरि गाई बाटो त्यस्तो छ। हाम्रो त्यो प्रहरी दाजुले बाइक जान्छ भन्नुभयो, त्यो बाइक कस्तो खालको बाइक जान्छ चाहिँ भन्नुभयो अरे। बाइक बाटो यस्तो छ, बाइक कहाँबाट लाने के, बाइक लाने चाहिँ कहाँबाट, अब उडेर जाँदैन बाइक, तल तल देखाइदिनु न भाइ यहाँबाट क्यामराम्यान।
ल हेर्नु ल।
यस्तो छ, यहाँबाट चिप्लिने एकचोटि उयो पारी चितवन पुगिन्छ। यो कुन जिल्ला हो साथी? ए यो त तनहुँ हो, यो तनहुँ, त्यो चितवन। के छ गाई यस्तो छ बाटो, जाँदैछु। बाख्रा पनि ओ क्यामराम्यान हो त, म बोले बोलेको छु, क्यामराम्यान सुन्दैन। भर्खर एकजना अङ्कलले बाख्रा पनि लिएर आउनुभयो, सायद बाख्रा चाहिँ जान्छ भन्नुभयो होला त्यहाँ प्रहरी दाजुले, बाख्रा भन्नु खोज्नुभयो कि बाइक भन्नुभयो होला झुकेर। ल बाटो यस्तो छ, क्यामराम्यान विचार गर्दै हिँडौँ होला, फेरि तपाईँ चिप्लिनु भयो भने हाम्रो यहाँ क्यामराम्यान पनि हुँदैन। ल अगाडि हेर्नु भाइ। गाई यो चाहिँ के भन्दाखेरि जङ्गलमा बाख्रा पाल्ने मान्छेहरूको यदि बाख्रा हरायो भने कहाँ खोज्ने त भन्दाखेरि बड्कौलो खोज्दै हिँड्ने, कहाँ कहाँ यहाँ खोज्दै हिँड्यो भने चाहिँ बाख्रा भेटाइन्छ अरे। त्यो मैले सुनेको कुरो है अहिले भर्खरै मेरै मुखबाट। ल अगाडि क्यामराम्यान। घाँस जति छ है आन्टी, क्यामराम्यानको मम्मी घाँस चाहियो भन्नु है, लिन आउने भए भन्नु, अहिले चाहिन्छ भने भन्नु, भाइले घाँस सबै काटेर हामी बाइकमा लिएर आउला। त्यही हो, घाँस जति छ जति चाहिए पनि छ घाँस है। गर्मी लास्टै भयो, घर आउनलाई हिँड्नलाई त्यसरी हिँड्नुपर्छ। यो ठाउँमा कसरी बस्नु भयो होला यहाँको मान्छेहरू? आम्मामा अचम्म लाग्यो, पाहाड यस्तो छ हेर, बस्नलाई चाहिँ रमाइलो रहेछ। फेरि हावापानी स्वस्थ, पानी बगिरहेको, खाना हुन्छ कि हुँदैन थाहा छैन है, पानी मजाले बगेको ठाउँ ठाउँमा बगिरहेको ठिकै छ है। बाटो चाहिँ यस्तो छ, एकदम विचार गरेँ, अलिकति चिप्ल्यो भने सक्यो फेरि। सही ठाउँ चाहिँ कतै कतै हिँड्नलाई खराब छ ठाउँ, तर यहाँबाट भ्यूहरू चाहिँ राम्रो देखिने, एकदम बबालै छ। कहिलेकाहीँ आउने मान्छेको लागि चाहिँ रमाइलो हो, यहाँ बस्ने मान्छेलाई त दुःखै होला, त्यही बुझ्नु पऱ्यो। खै त घरै आउँदैन त यार क्यामराम्यान आगे। क्या बाटो अहिले यहाँ चाहिँ अलिकति राम्रो छ, घर त्यही भयो, घर आइपुगिहाल्यो। यहाँ झर्ना हेर्नु यस्तो दामी दामी झर्ना छ, ठाउँ चाहिँ बबाल छ घुम्नको लागि चाहिँ एकदम ठिक छ। तर हामी त्यहाँ गएर सिधै अब अर्को घरमा गएर ओ यता आइज न, आऊ क्यामराम्यान यता आवाज सानो आउँछ क्या सुनिँदैन। त्यहाँ गएर हामी सिधै अलि नजिक आइज, त्यहाँ गएर हामी सिधै अरू घरमा गएर सिधै भिडियो बनाउने कुरो चाहिँ भएन होइन। यसो कस्तो छ माहौल हेर्न आएको जस्तो, जग्गा सग्गा के कस्तो यसो बुझ्न आएको जस्तो, त्यो हिसाबले चाहिँ गएर कुरो गर्छौँ। हामीलाई पनि अप्ठ्यारो हुन्छ त्यो सिधै अर्को घर जानलाई। त्यही छ पारिपट्टि बाटो भयो, गाडीहरू थुप्रै छ, हेर्नको लागि एकदम दामी भ्यू छ यहाँ। यहाँ आएर हावापानी त्यस्तै छ, कतै गर्मी कतै जाडो, एकदम ठिक छ। अब जाँदैछौँ हामी। ल पहिला उता देखाउन लाग्यो पानी। हामी फाइनली आइपुग्यो है, यहाँ आइपुग्यो। अब सुरुमा पानी माग्ने हो, पानी ठिकै छ। बुढाबुढी ठिकै कि बुढाबुढी बुढै छ।
फाइनल गाइस आइपुग्यो।
नमस्ते।
नमस्ते।
पानी खाने पानी कुन चाहिँ हो? पानी पानी बना बना मतलब बना।
यही पिउने पानी हो यो?
हजुर हजुर,
मोटरको हो कि माथिबाट आएको हो यो?
त्यो मुहानमा ट्रक राखेर ल्याएको बाबु।
ए भ्यू है, भ्यू पारिको थियो, यो पहाड यता भयो। हामी यसो घुम्दै हिँडेर आमा, घुम्दै हिँडेको उता पारी आइपुगेछ, यहाँ एउटा घर देख्यौँ कि अचम्म लाग्यो क्या, एउटा मात्र घर भएर।
अनि हिँड्नुभयो, जाति भयो, बस्नु न हजुर। हजुरहरूको घर कहाँ पर्यो होला?
हामी यहीँ भरतपुर, भरतपुरबाट आएको।
भरतपुर हो? ए
अनि यहाँ एउटा मात्र उता पारीबाट हेरेको एउटा मात्र घर देख्यो।
हजुर,
अनि कसरी बस्नु भयो होला के होला भन्ने भयो क्या खुल्दुली। त्यही भएर आउने बाटो पनि देखेन।
त्यस्तै छ बाबु,
अनि मुग्लिन गएको थिएँ, त्यहाँ सोधेर यो बाटोबाट जानु भन्नुभयो।
बाटो त यही हो। अब
अनि त्यो बाटोबाट घुम्दै घुम्दै आएको यहाँ। अब कोही हुनुहुन्छ कि हुनुहुन्न?
जाति भयो, आउनुभयो, राम्रो भयो, धन्यवाद।
को को हुनुहुन्छ त यहाँ बस्ने?
यहाँ बस्ने खास अब यो घरमा
भाइ पानी पिएको बनाएर पानी है, मूलको पानी।
घरको मूलधनी हुनुहुन्न, राम्रो छ।
कोही हात काम हेरौँ न।
पानी त मिठो छ त। भिडियो चाहिँ कहिले बनायो भाइ भिडियो?
पानीको चोखो पानी छ भाइ, पानी छ एकदम राम्रो।
पानी 24 घन्टा यो यत्तिकै
यही खोलाको पानी
दाइ लाउनु त बनाउनु एकचोटि बनाइदिनु न, एकचोटि पानी खानु पऱ्यो कि।
यही खोलाको कसरी आउँछ त माथिबाट?
पाइपमा ल्याएको नि बाबु, त्यहाँबाट त्यतै गयो अनि त्यो पाइप यता
आवाज आउँदैन होला नि त त्यहाँसम्म त। हामी भिडियो बनाउँदै हिँडेर आमा मोबाइलमा
अब के भिडियो बनाउनुहुन्छ त बाबु?
होइन, यहाँ बनाउनु भनेर होइन, हामी मुग्लिनतिर खाजासाजा खाने एउटा भिडियो बनाउनु भनेको।
हजुर
त्यहाँबाट घर दिएपछि जाउँ यसो यता पनि पुगेर आउँ।
हजुर हजुर, राम्रो भयो, आउनुभयो, गर्नुहुन्छ, राम्रो भयो नि त। तपाईँहरू छोरा नाति जस्तो मान्छे ठिकै भयो नि त, कुनै विदेशी भएन, कुनै टाढाको भएन बाबु, राम्रै भयो नि त। बाबु यता बस्नु न, बस्नु त यता, यहाँ बस्नु, यता बस्नु न, यता बस्नु, बस्नु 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 बाबु बस्नु।
बस्नु न हजुर, म यस्तो त्यहाँ बस्छु।
अघि हामी आएको बाटो त्यही भइहाल्यो, यो पछाडि भयो, यो घरको पछाडिपट्टि। यतापट्टि त्यही बाटो त्यहाँ भयो, खोला त्यहीँ छ, उता पारिपट्टि बाटो छ, त्यहाँ हाम्रो यहाँ एकजना घरकै दाजु हुनुहुँदो रहेछ। ल आमा हामी निस्किन्छौँ है त।
अब चिया खान्न भन्नुभयो
होइन चिया नखाने आमा यत्तिकै।
नगर्नु बाबु, भिडियो नबनाऊँ बाबु, मसित है।
ए हुन्छ हुन्छ हुन्छ।
ओर्लेको चाहिँ तपाईँ बनाउनु अब यस्तो बाटोमा
ल हामी चाहिँ निस्क्यौँ यहाँबाट, घर यो भइहाल्यो। एकछिन कुरा गरौँ कि भनेको, अब धेरैजना मान्छे आउँछन् यहाँ गफ गर्छन् मात्र भन्ने कुरो गर्नुभयो, त्यही भएर मलाई नै अप्ठ्यारो लाग्यो आमासँग बोल्न, भिडियो बनाउनलाई बनाएनौँ। यही हो, चिया भन्दै हुनुहुन्थ्यो, चिया नखाइकन निस्क्यौँ हामी, यहाँ पर्दैन भनेर ढिलो भयो, त्यही भएर ल हामी चाहिँ निस्क्यौँ। अहिलेलाई यति नै भयो। म कस्तो लाग्यो साँच्चै त्यहाँ कतिको रमाइलो लाग्यो के भयो ल त यसो दुई चारवटा कुरो अनि सकाइदिउँ भिडियो।
रमाइलो भयो, हावापानी राम्रो, चिसो मजाको।
होइन आफूलाई रमाइलो होइन कि त्यो घर देख्दा कस्तो लाग्यो नौलो ठाउँमा?
मलाई त्योहरू देख्दा चाहिँ अलिक भिन्टेज टाइपको लाग्यो।
त्यहाँ थरी थरीका मान्छे बस्ने रहेछन्। अब एकजना हजुरआमा चाहिँ अब नेपाली जस्तो थियो, अर्को मान्छे थियो, अर्को के देशिन जस्तो पनि थियो त्यो।
यो चाहिँ ट्याक्कै काटिदिन्छु म यो चाहिँ। त्यही नै रमाइलो लाग्यो, नौलो ठाउँ हेर्न पाइयो। खास चटपट खान आएको हामी, यो झन् अर्को चिज पनि देख्न पाइयो, रमाइलो लाग्यो। भिडियो बनाउने सोचले होइन, तर भिडियो बनाइयो, रमाइलो भयो चाहिँ भयो। बाख्राहरू यसरी हिँड्छन् यहाँ, न जाडो न गर्मी, हामीलाई चाहिँ गर्मी भएर लागेको कपडा खोल्दै हिँडेको छ। यति नै आजको भिडियो हाम्रो।
हस् त, बाई बाई।